यसलाई भन्दा नि भन्दैन।
यसलाई पर्छ 500 रुपियाँ।
एउटा 100 होला।
एउटा 100मा बाहिर पाउँछ, यहाँ चाहिँ पाउँदैन।
कि 150?
अँ, 150 भन्छ। अँ, ठोकाएर।
50 100। मलाई कति हाल्यो? कति हाल्यो मलाई? बराबर?
अँ, बराबर, ठ्याक्कै बराबर अँ, रेडी।
रेडी भयो? रेडी भयो?
अँ।
ए।
ल ल ल ल, ठोकाउनु पऱ्यो, समात त। ल ल ल ल, चेस।
कसले दिने पैसा?
कसले मगाएको यो पहिला सुरु?
अथवा मैले मागेको।
अनि पैसा अनि कसले दिन पर्यो त?
कुन त?
तिमीले मगाएको भए तिमीले दिन पर्यो, मैले मगाएको भए मैले दिन पर्यो। कसले मगायो?
कसले छिटो भन्न।
म आएँ है, मेरो कस्टमर आइरहेको के पसलमा भनेर।
अब त्यसो भन्दा मलाई अबेलाई बनाइदियो यार।
ल ल ल ल, यो
मासु किन्नु नि यार, फेरि मासु
किनेर लैजाऊ के। ल ल ल ल, छिटो ठोकाउ न।
भनेको। के गर्ने?
पसलमा मान्छे आयो के।
कहाँ?
उ त्यहाँ।
कुन पसल? यहाँ?
अँ, ल ठोकाउन छिटो। ओ ठोकाउ।
तिम्रोमा कि यता?
मेरोमा, मेरोमा।
तिम्रो के छ? खानेकुरै छैन। त्यो मोबाइल पो बेच्ने छ यार। कस्तो ए चेस गर्ने?
यस्तो जडियालाई पनि चेस गर्ने, चेस गर्ने। अरे यसको मुहारमा चाहिँ सधैँ यही खुसी देख्न पाऊँ, यो मुहारमा है, कहिले निराश अनुहार कहिले पनि देख्न नपाऊँ प्रभु मेरो भगवान्, सबैलाई मेरो त्यही छ कामना।
हेमराज खानेपानीमा बिजी छ।
अँ, के भयो, के भयो?
ए, पैसा हालिदिनुला तपाईँलाई, अरू पनि मोबाइल थियो कि देखाउँदैछु अहिले।
एकैछिन है त।
ल ल।
ठुल्ठुलो पैसा सबै ब्यागमा राखेछ केटोले, खुजुरा जति सबै हातमा राखेछ। ब्याङ्कमा राख्नको लागि दिएन पैसा हेमराजले, के हो ब्याङ्क भनेको भनेर भन्छ। अब भोलि ऊ बिरामी हुँदाखेरि, घरमा आमा बुवा बिरामी हुँदाखेरि, छोराछोरी बिरामी हुँदाखेरि निकालेर चलाउन मिल्छ भन्ने कुरा अब चेतना नि छैन, त्यो बुझाउन नि सकिँदैन यस्तो मान्छेलाई। अनि सुन त, तिम्रो भतिजीलाई त मैले कपाल काटेर, तिम्रो भतिजीलाई के मैले कपाल काटेर पठाएको थिएँ, कस्तो राम्रो देखिया है।
को?
ठिक्क ठिक्क क्या दामी।
कुन भतिज?
रन्जितको छोरो।
दाइको।